यदि यहाँ भित्रको मान्छेको लागि हामीले आफ्नो सुख खुसी त्याग गरेर अरूलाई खुसी र सुख बनाउँछौँ भने त्यही नै मङ्गलम हो।
शिल्पाजी आधा छविराज ओझाजी भइसक्नु भएको छ। अब पूर्ण छविराज ओझाजी कहिले हुनुहुन्छ त्यसको प्रतीक्षामा हामी छौँ। मैले दयाहाङजीको सन्दर्भमा पनि अस्ति नै यो कुरा गरेका थिएँ। प्राविधिक क्षेत्रमा विष्णु कल्पितजी पनि त्यही नै हो। कल्पित चाहिँ किन राख्नुभयो उहाँले नाम त्यो थाहा छैन, तर उहाँको जन्म नेपालमा हुनु चाहिँ अकल्पित हो। अब he is such an unlucky man that he was born in Nepal.
धेरै पछि मैले मङ्गलममा अलिकता आनन्दले काम गर्ने मौका पाएँ। जुन काम गरेकोले मलाई के महसुस भयो भने कलाकार भएर यो जुनी मात्रै होइन, धेरै जुनीसम्म जन्मिन पाऊँ।
एउटा सिनेमा बनाउनलाई अथवा एउटा सिनेमा तयार गरेर दर्शकहरू समक्ष अथवा पत्रकारहरू समक्ष पुर्याउनलाई कस्ता कस्ता हत्कण्डा र कस्ता कस्ता सङ्घर्ष गर्नुपर्छ त्यो देखिँदो रहेछ।
मेरो ड्याडलाई फिल्म बनाउन आउँदैन भनेर मैले भन्थेँ कि, हुन्छ नि, लाइक कहिले पनि मैले उहाँको फिल्मलाई एप्रिसिएट गरेको थिएन क्या, हुन्छ नि। मैले हामी बिचमा धेरै झगडा पर्थ्यो, हुन्छ नि, तपाईँ जस्तो यस्तो झुर, तपाईँको नाम मात्रै ठुलो होइन, झुर फिल्म बनाउने के यस्तो नि फिल्म हुन्छ भनेर भन्थेँ क्या, हुन्छ नि। तपाईँहरूलाई सुन्दा अचम्म लाग्छ होला, तर लाइफमा फर्स्ट टाइम तपाईँले राम्रो फिल्म बनाउनु भएछ भनेर भने हो क्या। लाइफमा first time it's very nice movie भनेर भने होइन।
www.majjakotv.com रमाइलो छ।
म पनि त आम्ला, रेलको झोला समाएर सँगै भागौँला।
पर्ख पर्ख मायालु म पनि त आउला, रेलको झोला समाएर सँगै भागौँला।
ए माया कहिले रोइदिउँला, ए माया कहिले हाँसौँला, ए माया कहिले बसौँला, ए माया कहिले नाचौँला। पर्ख पर्ख मायालु म पनि त आम्ला, रेलको झोला समाएर सँगै भागौँला। Thank you.
Wow. आजको यस विशेष मङ्गलमको प्रेस मिट समारोहमा उपस्थित हुनुभएका अग्रजहरू, रिस्पेक्टेड सरहरू र रिस्पेक्टेड जर्नलिस्टहरू, यहाँहरूको उपस्थितिलाई स्वागत गर्दै म नमन गर्न चाहन्छु। चलचित्र मङ्गलमको बारेमा थाहा पाइसक्नुभयो, हामीले थुप्रै इन्टरभ्यूहरूमा प्लस देश दौडादेखि जसरी रिलिज डेट नजिकिँदैछ मङ्गलमको बारेमा धेरैभन्दा धेरै जानकारी कसरी दिने, हामीले सके जति चाहिँ आफ्नो कोही पनि दर्शकहरूमाझ मङ्गलम चलचित्र फागुन 25 गते आउँदैछ भनेर उहाँहरूलाई जानकारी कमी नहोस् भनेर हामीले प्रयास गऱ्यौँ। यसै गरी रिलिज अगाडि नै एउटा खुसी र सफलता हामीले पाएका छौँ थ्रु पर्ख पर्ख मायालुबाट। भर्खरै हिजो राति नै 1 करोडमा इन्ट्री गरेको छ। यो खुसी र सफलता आज यहाँहरूमा सेयर गर्न पाउँदा म अझै खुसी छु। Thank you so much.
हाम्रा अग्रज निरसा राजाज्यू अनि मिथिला दिदी अनि सम्पूर्ण मिडियाकर्मीहरूलाई चाहिँ धेरै धेरै धन्यवाद अनि नमस्कार। अब मङ्गलमको बारेमा भन्नुपर्दा चाहिँ हजुरहरूले थाहा पाइसक्नुभयो, हामी देश दौडा प्रमोसनदेखि लिएर अहिलेसम्म यहाँसम्म आइपुगिसकेका छौँ प्रेस मिटमा। र मङ्गलमको बारेमा भन्नुपर्दा चाहिँ अब मङ्गलम एउटा यस्तो शब्द हो जुन यति भारी शब्द, जुन कसैको शुभ होस्, भलो होस्, चिताको पुगोस्, त्यसैलाई नै हामीले मङ्गलम टिमले एउटा राम्रो बलियो खम्बाको रूपमा तयार पारेका छौँ। र अब हामी फागुन 25 गते त्यसको रिजल्ट पर्खेर बसेका छौँ र हजुरहरूको सहयोग र हजुरहरूको साथ चाहिएको छ। Thank you so much.
Thank you Prithvi. Sandeep.
नमस्ते। यो रिलिजको पूर्व सन्ध्यामा गरिएको प्रेस मिटमा उपस्थित हुनुभएका अग्रज चलचित्रकर्मी महानुभावहरू र मङ्गलम टिमका इन्टायर युनिटलाई म चलचित्र पत्रकार सङ्घ र मेरो व्यक्तिगत तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
गीतले आज करोड क्लब पुगेको छ। मैले मङ्गलममा लगभग बालाई धन्यवाद दिन चाहन्छु अनि डाइरेक्टर साहब लगायत सम्पूर्ण इन्टायर टिमलाई म धन्यवाद दिन चाहन्छु। मलाई नै एउटा मेरो तेस्रो चलचित्र मैले फुल भन्छ नि, के भन्छ, पुरै चलचित्रमा सङ्गीत फुल सोलो सङ्गीतकार तेस्रो चलचित्र हो मेरो। तेस्रो चलचित्रसम्म आइपुग्दाखेरि मलाई एकदमै विश्वास गर्नुभयो। पहिलो र दोस्रो त्यो हवलदार सुन्तली र अनि किस्मत दुईमा चाहिँ बाले अलिअलि बताउनु भएको थियो, त्यसले पनि जेस राम्रै गर्यो। डाइरेक्टर साहब अनि बा, त्यसपछि पृथ्वीजी मेरो अफिसमा आउनुभयो, पुतली सडक स्थित गीत सुन्न आउनुभयो। अनि डाइरेक्टर साहब र म पहिल्यै कोअर्डिनेसन गरेर एक दुईवटा गीत जति हामीले लोकगीत तयार पारेर बसिरहेको थियौँ। अब सबभन्दा पहिला हामीले तयार गरेपछि बाले ल ओके हुन्छ भनेपछि रेकर्डिङको प्रोसेसमा जाने भन्ने हिसाबले अफिसमा बोलाएँ, बा आउनुभयो, डाइरेक्टर साहब अनि पृथ्वीजी आइसकेपछि बस्यौँ। मैले दुईवटा लोकगीत सुनाएँ। पहिलोचोटि नै हामीले पर्ख पर्ख ओके गरिसकेपछि अनि हामी अरू गीतमा फर्दर लागिरहेको थियौँ। दुईवटा लोकगीत मैले एकदम मेहनत गरेर बनाएको थिएँ। बाले सुन्नुभयो अनि त्यसपछि अझ एउटा सुनौँ न, मलाई कस्तो कस्तो लाग्यो भन्नुभयो। मसँग इष्ट गीतहरू थिएन लोकगीत। अनि मैले एकजना मेरै सहकर्मी साथीलाई एउटा लोकगीत बनाएको थिएँ, जुन पर्ख पर्ख मायालु उहाँको एल्बमको लागि बनाएको गीत हो। रेकर्ड भएको थिएन, भर्खरै कम्पोजिसन सिद्धाएर बसेको गीत थियो। अनि अब मलाई एकदमै गाह्रो भयो। अब तिनवटा गीत पनि फेरि बाघ फेरि झ्याप्पै बोलिदिइहाल्ने, झ्याप्पै अब तिनवटा गीत पनि बनाउन नसकिने, चारवटा गीत पाँचवटा गीत म सुन्न आउने, तिम्रो अफिसमा सुन्न आउने भनिहाल्नुहुन्छ, फेरि डर पनि लाग्यो। त्यही गीत भयो भने सुनाउँछु, तर यो त के मन पराउनु होला र दुईवटा गीत त्यत्रो मेहनत गरेँ, अब फेरि नेक्स्ट एउटा मेहनत गर्नु पर्ला नि, अरू अरू गीतहरू फेरि मेहनत गरेर गएर सुनाउँछु भन्ने हिसाबले तै पनि यो सुनाइहाल्छु, एउटा गाल टार्ने बाटो भनेर सुनाएको थिएँ पर्ख पर्ख। अनि उहाँले भन्नुभयो यही गीत मन पऱ्यो भन्नुभयो, म त सक भएँ। अनि अब मलाई त अर्को फसाद के पऱ्यो भने नेक्स्ट अर्को गायकज्यू एल्बम गर्ने गायकज्यूबाट पैसा ल्याएर खाइसकेको थिएँ। अब मैले कसरी अब उहाँलाई अब बालाई यो मन पऱ्यो, अब मैले यो दिन्न भन्न नि सकिनँ, बोल्दै बोलिनँ त्यति बेला, हस् भने उता मलाई एकदम फसाद पऱ्यो। अनि मैले बालाई पछि पनि भनेको थिएँ, उहाँलाई एकदमै गाह्रो गरेर मैले एकदमै मान्नुभयो भनेपछि चाहिँ उहाँलाई धन्यवाद दिन चाहन्छु।
मिथिला दिदी, निर्दाई एकदमै स्वागत छ अनि नमस्कार। त्यसै गरी हाम्रो पत्रकार दाई, भाइ, दिदी, बहिनी, साथीहरूमा पनि एकदमै धेरै धेरै thank you. हाम्रो मङ्गलमको टिमसम्म सामेल भएर हामीलाई साथ दिन आउनु भएको छ हजुरहरू। अब मेरो हिसाबमा मङ्गलम भनेको मायाको मिठो फिलिङ्स हो। यदि यहाँभित्रको मान्छेको लागि हामीले आफ्नो सुख खुसी त्याग गरेर अरूलाई खुसी र सुख बनाउँछौँ भने त्यही नै मङ्गलम हो। र मेरो क्यारेक्टर सौम्य शालीन केटीको भूमिकामा देख्दैछु म। यसमा हजुरहरूले मलाई प्यारी प्रेमिकाको भूमिकामा पनि देख्न सक्नुहुन्छ, आज्ञाकारी बुहारी श्रीमतीको भूमिकामा पनि देख्न सक्नुहुन्छ हजुरलाई। र मैले पहिलोचोटि निर्माणमा हात हालेको छु यसपालि, हजुरहरूको साथ पाउँछु भनेर एकदमै अपेक्षा राखेको छु। पूर्वदेखि पश्चिमसम्म हाम्रो दर्शकहरूको कानमा पुर्याउने कोसिस गरेको छु। यति गते मङ्गलम आउँदैछ, मुभीमा यो यो कुराहरू छ भनेर। सो प्लिज हामीलाई एकदमै धेरै साथको खाँचो छ अहिले, साथ दिनुहुन्छ भनेर अपेक्षा राखेको छु। Thank you so much.
भगवान विष्णु मङ्गलाय तनोहरि, यो श्लोक उच्चारण नगरिकन हाम्रो वैदिक विधि अनुसार सम्पन्न गरिने कुनै पनि कार्यक्रम प्रारम्भ हुँदैन। यो मन्त्र उच्चारण नगरिकन बिहा नै गर्न पाइन्न। यो मन्त्र उच्चारण नगरिकन तागाधारीहरूले व्रतबन्ध गर्न पाउँदैनन्। त्यसकारण छविजी जब आउनुभयो, एउटा सिनेमा खेल्नु पर्यो निर्दयी भनेर, मैले सोधेँ सिनेमाको नाम के हो? उहाँले भन्नुभयो मङ्गलम। मङ्गलमको दृष्टि र कोणबाट जसलाई शुभकामना अर्पण गरिन्छ, त्यसबाट जुन मात्रामा लाभको अपेक्षा गरिएको होला, म पनि मेरो आफ्नै तर्फबाट र यो चलचित्रमा संलग्न सम्पूर्ण कलाकारहरूको तर्फबाट र राष्ट्रिय चलचित्र उद्योगको पक्षपातीका नाताले राष्ट्रिय चलचित्र उद्योगको तर्फबाट यो चलचित्रको सम्पूर्णतामा सफलताका लागि हार्दिक शुभकामना अभिव्यक्त गर्दछु। अब 3 मिनट मञ्चमा आसन ग्रहण गरिरहनुभएका राष्ट्रिय चलचित्र उद्योगका मूर्धन्य व्यक्तित्वहरू, यो समारोह एक किसिमको औपचारिक पनि हो र एक किसिमको सफ्ट ओपनिङ, मङ्गलम चलचित्रको सफ्ट ओपनिङ पनि हो। उदयमान निर्देशक नवल नेपालजी, उहाँ प्रतिभाशाली हुनुहुन्छ। उहाँ चिफ असिस्टेन्ट डाइरेक्टर हुँदादेखि नै सिनेमालाई सूक्ष्म विश्लेषण गर्ने क्षमता राख्ने निर्देशकीय क्षमता भएको व्यक्ति हुनुहुन्थ्यो। उहाँसँग मैले पटक पटक चलचित्र गर्ने अवसर पाएको छु र उहाँको निर्देशकीय यात्रा नियात्राको यो प्रारम्भ हो। यो अझ धेरै माथिल्लो उचाइसम्म पुग्न बाँकी नै छ। तसर्थ उहाँको संलग्नता पनि यो चलचित्रका लागि एउटा प्लस पोइन्टका रूपमा लिन सकिन्छ। त्यसै गरी शिल्पाजी, जो यो चलचित्रको निर्मात्री पनि हुनुहुन्छ, उहाँलाई छविराजजीको सङ्गतले चलचित्रप्रति कतिको चलचित्रात्मक हुनुपर्छ भन्ने व्यक्तिका रूपमा रूपान्तरित गरिसकेको छ। शिल्पाजी आधा छविराज ओझाजी भइसक्नु भएको छ। अब पूर्ण छविराज ओझाजी कहिले हुनुहुन्छ त्यसको प्रतीक्षामा हामी छौँ। पृथ्वी भाइ अनि अर्को हाम्रो चाहिँ पुष्प भाइ, अरू अरू कलाकारहरू पनि हुनुहुन्छ यसमा। उहाँ त्यो हँसाउने कलाकार आउनु भएको छैन। अब मिथिलाजी हुनुहुन्छ। मिथिलाजीले अत्यन्त संवेदनशील भूमिका निर्वाह गर्नुभएको छ यो चलचित्रमा। पुष्पजी र मिथिलाजीले संवेदनशीलताको एउटा गहिरो धरातलसम्म यो चलचित्रलाई पुर्याउनुहुन्छ। त्यसकारण उहाँहरू महत्त्वपूर्ण कलाकार भइ नै हाल्नुभयो यो चलचित्रको। बिरलै मानि कयौँ कयौँ वर्षपछि एकजना त्यस्तो ट्यालेन्ट भएको मानिस ले जन्म लिएको हुन्छ। मैले दयाहाङजीको सन्दर्भमा पनि अस्ति नै यो कुरा गरेका थिएँ। प्राविधिक क्षेत्रमा विष्णु कल्पितजी पनि त्यही नै हो। कल्पित चाहिँ किन राख्नुभयो उहाँले नाम त्यो थाहा छैन, तर उहाँको जन्म नेपालमा हुनु चाहिँ अकल्पित हो। अब he is such an unlucky man that he was born in Nepal. अन्य देशमा जन्मिनु भएको भए जहाँ भिएफएक्सलाई सिनेमाको मूल चाहिँ अब तत्त्वका रूपमा प्रयोग गरिन्छ त्यस्ता ठाउँमा जन्मनु भएको भए उहाँ चाहिँ He would have become a multi-billionaire. तर अब त्यो सबै कुरा आफूले सोचे अनुरूप हुँदैन। But we are proud we have such a technician in our country. र I would like to repeat that again. Technician र आर्टिस्टको दृष्टिकोणबाट नेपाली चलचित्र उद्योग at par excellence with the old standard.
भावना त्यो हो, हामी सबैको मङ्गलम होस्। हामीले भित्र हृदयदेखि नै एक अर्कासँग चाहने र अर्कालाई दिने नै मङ्गलम हो। त्यो नै पोजिटिभ भाइब्रेसन, त्यसलाई बोकेर यो टिम अगाडि बढेको छ। अवश्य पनि यसले सम्पूर्ण दर्शकहरूको मन जित्न सक्नेछ भन्ने शुभकामना दिन चाहन्छु। र दर्शकहरूको माझमा प्राविधिक रूपले, कलात्मक रूपले, निर्देशकको रूपले, निर्माणको रूपले चलचित्र तयार भएर दर्शकलाई झकझकाउने काम गर्ने काम चाहिँ सञ्चार माध्यमले गर्दछ। यो सञ्चार माध्यमले मैले बोलेको एकजनाले सुन्छ, तपाईँले बोलेको करोडौँले सुन्छ। त्यसैले त पर्ख पर्ख मायालु करोडौँमा पुग्यो। जसरी पर्ख पर्ख मायालु करोडौँमा तपाईँहरूको साथ र हौसलाले पुग्यो, त्यसरी नै यो चलचित्रले पनि राम्रो स्थान बनाउन सक्छ भन्ने शुभकामनाका साथै म छविजी, नवलजी र सम्पूर्ण कलाकारलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। धेरै पछि मैले मङ्गलममा अलिकता आनन्दले काम गर्ने मौका पाएँ। जुन काम गरेकोले मलाई के महसुस भयो भने कलाकार भएर यो जुनी मात्रै होइन, धेरै जुनीसम्म जन्मिन पाऊँ, जसले गर्दा भावनाहरूसँग खेल्ने क्षमता अझ बढेर अझ सशक्त भएर म फेरि सबैले दुर्भाग्य भने पनि यस्ता हस्तीहरूको माझमा यी हस्तीहरूसँगै यही नेपालमा जन्मिन पाऊँ, यही भन्दै यहाँहरूसँग बिदा हुन चाहन्छु।
बौद्धिक व्यक्तित्वहरू हुनुहुन्छ, पत्रकार साथीहरू हुनुहुन्छ। अब धेरै कुरा बोलिसकिएको छ, धेरै कुरा बुझिसकिएको छ। अब यसलाई प्रमाणित गरिराख्नु आवश्यक ठान्दिनँ म। यद्यपि दाईसँग मैले असोज महिनामा सायद एग्रिमेन्ट गरेको थिएँ होला, गएको असोज महिनामा। यो यात्रासम्म आइपुग्दाखेरि एउटा सिनेमा बनाउनलाई अथवा एउटा सिनेमा तयार गरेर दर्शकहरू समक्ष अथवा पत्रकारहरू समक्ष पुर्याउनलाई कस्ता कस्ता हत्कण्डा र कस्ता कस्ता सङ्घर्ष गर्नुपर्छ त्यो देखिँदो रहेछ। हुन त यसभन्दा अगाडि पनि मैले 3-4 वटा सिनेमाहरू गरिसकेको थिएँ, तथापि यो समय सापेक्षित बनाउँदै जाँदा र समयलाई सम्बोधन गर्दै जाँदा चाहिँ कहिल्यै सिकेर नसिकिने वस्तु रहेछ यो। मैले आफ्नो खालि व्यक्तिगत फिलिङ्स मात्रै सेयर गरेको हो। यतिखेर मैले छुट्याउने नाम नहुने एउटा हुन्छ, राजु फुयाल भन्ने भाइ हुनुहुन्छ हामीसँग सुट गर्दाखेरि। उहाँ स्पट बोय हुनुहुन्थ्यो, उहाँ स्थल रेखदेख गर्नुहुन्थ्यो। उहाँहरू राजु जस्ता 40औँ मान्छेहरूको प्रयासपछि तयार भएको हो चलचित्र मङ्गलम। हामी माथि माथि बस्ने मान्छे त यसरी आउँछौँ, ड्यासमा बस्छौँ, एकले अर्काको तारिफ गर्छौँ, सकिन्छ। तर ती राजु जस्ता मान्छेहरू जो आज हामीले मिस गरिरहेका छौँ तिनीहरूलाई पनि यो ड्यासबाट म सम्झिन चाहन्छु। र प्राविधिक रूपमा मलाई प्रत्यक्ष रूपमा या अप्रत्यक्ष रूपमा जसले सहयोग गर्नुभयो, मनोरञ्जनजी जो कलरिस्ट हुनुहुन्छ, मित्रदेव गुरुङजी जो एडिटर हुनुहुन्छ, म सबैको नाम लिन्न, समय ढिलो भइसकेको छ, मैले महसुस गरेको छु। जाँदा जाँदै यस्ता सङ्घर्षशील हातहरूलाई म सम्झँदै तयार भएको यो चलचित्र मङ्गलम फागुन 25बाट जाँदैछ। मैले सधैँ भन्ने गरेको छु, दर्शक र चलचित्रकर्मी बिचको जुन ग्याप हुन्छ त्यो ग्यापलाई भरिदिने काम हाम्रा पत्रकार साथीहरूको हो। तपाईँहरू बिना हामी अपूर्ण हुन्छौँ।
जुन बेला चाहिँ as a viewers, as a audience मात्रै मैले फिल्म हेर्ने गर्थेँ होइन, त्यो बेलामा चाहिँ मैले नरेन्द्र अङ्कल हाम्रो जो डिस्ट्रिब्युटर हुनुहुन्छ उहाँसँग भन्थेँ क्या, मेरो ड्याडलाई फिल्म बनाउन आउँदैन भनेर मैले भन्थेँ कि, हुन्छ नि लाइक कहिले पनि मैले उहाँको फिल्मलाई एप्रिसिएट गरेको थिएन क्या, हुन्छ नि। मैले हामी बिचमा धेरै झगडा पर्थ्यो, हुन्छ नि तपाईँ जस्तो यस्तो झुर, तपाईँको नाम मात्रै ठुलो होइन, झुर फिल्म बनाउने के यस्तो नि फिल्म हुन्छ भनेर भन्थेँ क्या, हुन्छ नि। तपाईँहरूलाई सुन्दा अचम्म लाग्छ होला, तर इच एन्ड एभ्री टाइम मङ्गलमभन्दा अगाडि मैले कुनै नि फिल्म हेरेको छैन छविराज प्रोडक्सनबाट बनेको।
अनि मङ्गलमको स्क्रिप्ट मलाई नवल अङ्कलले सुनाउनु भयो, त्यो एज अ प्रड्युसर सुनाउनु भएको होइन, जस्ट उहाँले मलाई सेयर गर्नुभयो। अनि मलाई एकदम राम्रो लाग्यो क्या स्क्रिप्ट, हुन्छ नि फर्स्ट टाइम ल राम्रो फिल्म बन्ने भएछ भने मलाई चाहिँ अलिक भित्रबाट म नै एक्साइटेड थिएँ। मैले नवल अङ्कललाई हुन्छ नि अरू कति रिफरेन्स कुराहरू पनि हुन्छ नि, अब फिल्म अङ्कल यस्तो रिफरेन्स यो हेर्नु त्यो हेर्नु यो गरौँ त्यो गरौँ भनेर म आफै एक्साइटेड भएँ क्या। त्यसपछि म सुटमा गएँ, म तर मङ्गलमको सुटमा होइन, म अर्कै फिल्मको सुटमा काम गरिरहेको थिएँ। अनि सुटपछि एकैचोटि आयो, फर्स्ट लाइन एडिट सक्यो, एडिट सकिसकेपछि ड्याडीले मलाई फिल्म हेर्न जाउँ भन्नुभयो। अनि फिल्म हेरेँ मैले विदाउट साउन्ड, विदाउट सब टेक्निकल्ली केही भएको थिएन, जस्ट रफ कट थियो। फिल्म हेरेँ, फिल्म हेरिसकेपछि मैले केही बोलिनँ क्या, स्टुडियोबाट बाहिर निस्केर फर्स्ट टाइम भने ल लाइफमा फर्स्ट टाइम तपाईँले राम्रो फिल्म बनाउनु भएछ भनेर भने क्या, लाइफमा first time it's very nice movie भनेर भने होइन। र फिल्म भनेको कुरा लाइक एउटा प्रड्युसर, एउटा डिरेक्टर नभए एउटा एक्टर्स मात्रै it's not their जब क्या होइन, it's a job of entire team. जस्तो फिल्ममा फर्स्ट टाइम अब म टेक्निकल्ली यो फिल्मबाट अब टेक्निकल्ली कुरा गर्दाखेरि छविराज प्रोडक्सनबाट जुन चाहिँ फिल्म बनिरहेको थियो त्यसमा अपग्रेड भएको छ होइन, टेक्निकल्ली राम्रो भएको छ, स्टोरी वाइज राम्रो भएको छ, कास्टिङ वाइज राम्रो हुँदै गइरहेको छ, नेक्स्ट टाइमदेखि अझै राम्रो हुँदै जान्छ होइन। पुष्पको त मैले होइन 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 अब पुष्पको काम त लाइक मैले यस्तो एप्रिसिएट गर्छु कि पुष्पलाई हुन्छ नि, सायद पुष्पले त यति राम्रो काम गरेको छ कि म आफै नै एउटा म आफै त्यसको लागि त्यो शब्दै छैन क्या, त्यो उसलाई क्रेडिट दिनलाई शब्दै छैन क्या। भोलि तपाईँहरू पर्सिबाट फिल्म रिलिज हुन्छ हेर्नुहोस् होइन, आफै थाहा पाउनुहुन्छ होइन। शिल्पाजीको त अब उहाँ अभियसली भर्सटाइल एक्टर हो होइन, अरू सबै पृथ्वी दाईले एकदम राम्रो काम गर्नुभएको छ होइन। जस फिल्म एकदम राम्रो भएको छ र लास्टमा यो क्रेडिट चाहिँ खास गरी गोविन्द अङ्कल र नवल अङ्कललाई जान्छ क्या, उहाँहरूले एकदमै मेहनत गरेर काम गर्नुभएको छ होइन। त्यो बाहेक हामी त पछाडि बस्ने हो अहिले एज एन प्रड्युसर अब होइन, हामीले त एउटा वे बनाइदिने हो, उहाँहरूलाई काम गर्ने बाटो सजिलो बनाइदिने हो होइन।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।